गण्डकी प्रदेश सरकार काम चलाऊ कसरी भयो संविधानमाथि बल मिच्याई? एमाले नेताहरू कानुन व्यवसायीसँग छलफलमा। कसरी बल्झँदैछ कोशी प्रदेशको समस्या? काङ्ग्रेसद्वारा आफ्नै पार्टीका मुख्यमन्त्रीको राजीनामा माग। मध्यावधि निर्वाचनको बाटोमा गण्डकी र कोशी प्रदेश। सत्ता प्राप्तिका लागि भएका असंवैधानिक हर्कत विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्युजको बहुकोटी चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, गण्डकी र कोशी प्रदेश मध्यावधि निर्वाचनको बाटोतिर धकेलिएका छन्। कोशी प्रदेशमा नयाँ सरकार बनाउने संविधानका सबै धारा प्रयोगमा आइसकेका छन्। यसैगरी गण्डकी प्रदेशमा पनि सरकार बनाउने सबै धाराहरू प्रयोग हुन थालेका छन्। यी दुवै प्रदेशको हकमा सर्वोच्च अदालत समेत बोलिसकेको छ। बहुमत सांसदको हस्ताक्षर नै नपुर्याएका एमाले नेता खगराज अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरिएपछि गण्डकी प्रदेश प्रमुख डिल्लीराज भट्ट विवादमा तानिनु भएको छ। बहुमतै सिद्ध नगरेका सांसदलाई किन मुख्यमन्त्री बनाइएको हो भन्ने प्रश्न सर्वोच्च अदालतले सोधेको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेश प्रमुख भट्ट, सभामुख कृष्णप्रसाद धिताल र मुख्यमन्त्री खगराज अधिकारीका नाममा कारण देखाउ आदेश जारी गरेको छ। उहाँहरू तीनजनाले वैशाख 7 गते 3 बजेभित्र सर्वोच्च अदालतमा लिखित जवाफ दिनुपर्नेछ। फैसला गर्ने मिति वैशाख 10 गते तोकिएको छ। त्यतिन्जेलसम्म दीर्घकालीन महत्त्वको काम नगर्न सर्वोच्च अदालतले नवनियुक्त मुख्यमन्त्री अधिकारीलाई निर्देशन दिएको छ। यता कोशी प्रदेशमा पनि कानुनी बखेडा उत्पन्न भएको छ। वर्तमान मुख्यमन्त्री केदार कार्कीको हैसियत दलगत हो या स्वतन्त्र भन्ने प्रश्न उठेको छ। कोशी प्रदेशको हकमा अनौठो के देखिएको छ भने मुख्यमन्त्री केदार कार्कीको राजीनामा माग गर्न स्वयं नेपाली काङ्ग्रेस अग्रसर भएको छ। मुख्यमन्त्री कार्की नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ। उहाँले राजीनामा दिएपछि एमाले माओवादीको सरकार बन्छ, किनकि नेपाली काङ्ग्रेस ज्यादै नै अल्पमतमा छ। यस्तो अवस्थामा आफ्नो पार्टीका मुख्यमन्त्री केदार कार्कीको राजीनामा नेपाली काङ्ग्रेस कोशी प्रदेशको संसदीय दलले किन मागिरहेको छ? यो प्रश्नले नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद छताछुल्ल पारिदिएको छ। कोशी प्रदेशको समस्या के हो? कोशी प्रदेशमा नेपाली काङ्ग्रेसले आफ्नै पार्टीका मुख्यमन्त्रीको राजीनामा माग्नुको अर्थ के हो? सहकारी ठगी विरुद्ध संसदीय छानबिन समिति बनाउनु भन्दा संसद अवरुद्ध हुने सिलसिलालाई निरन्तरता दिने विकल्प प्रधानमन्त्री प्रचण्डले रोज्नुको अर्थ के हो? लगायतका तमाम प्रश्न उठेका छन्। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। गण्डकी प्रदेश सरकार काम चलाऊ कसरी भयो संविधानमाथि बल मिच्याई? एमाले नेताहरू कानुन व्यवसायीसँग छलफलमा। कसरी बल्झँदैछ कोशी प्रदेशको समस्या? काङ्ग्रेसद्वारा आफ्नै पार्टीका मुख्यमन्त्रीको राजीनामा माग। मध्यावधि निर्वाचनको बाटोमा गण्डकी र कोशी प्रदेश। सत्ता प्राप्तिका लागि भएका असंवैधानिक हर्कत विशेष। द न्यूज रिभ्यू। हाम्रो देशले बहुदलीय संसदीय शासन व्यवस्था अङ्गीकार गरेको छ। त्यसैले संसदमा जसले बहुमत पुर्याउन सक्छ सत्ता उसैको हुन्छ। तर बहुमत पुर्याउने नाममा देशको बदनाम गर्ने, शासन व्यवस्थाप्रति जनतामा वितृष्णा फैलाउने क्रियाकलाप राजनीतिक दलबाट हुने गरेका छन्। यो मामिलामा नेकपा एमाले सबैभन्दा अगाडि देखिएको छ। गण्डकी प्रदेश र कोशी प्रदेशका घटना हेर्ने हो भने नेकपा एमाले सत्ता प्राप्तिका लागि जे पनि गर्न सक्ने पार्टी हो भन्ने कुरा पुष्टि हुन्छ। उदाहरणका लागि कोशी प्रदेश सरकार गठनको हकमा सभामुखलाई सांसदका रूपमा गणना गर्न नपाउने अडान नेकपा एमाले राख्यो। एमालेको अडानलाई सर्वोच्च अदालतले सही ठहर गर्यो। तर गण्डकी प्रदेशको हकमा भने सभामुखलाई समेत सांसदका रूपमा गणना गर्दै नेकपा एमाले सत्ता हत्याएको छ। संविधान र कानुन अरू पार्टीले मात्रै पालना गर्ने हो, एमाले पालना गर्नु पर्दैन भन्ने मानसिकतामा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली के कसरी पुग्नु भएको हो भन्ने प्रश्न उब्जेको छ।
लोकतान्त्रिक शासन व्यवस्थामा संविधान र कानुनभन्दा माथि कोही पनि हुँदैन। खास गरी गण्डकी र कोशी प्रदेशमा संविधान र कानुनभन्दा बाहिरको माध्यमबाट सत्ता प्राप्ति गर्ने धृष्टता नेकपा एमाले गरेको छ। एमालेको यो धृष्टतामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत सामेल हुनुभएको छ। गण्डकी प्रदेशको हकमा सर्वोच्च अदालत बोलिसकेको छ। सर्वोच्च अदालतले गण्डकीमा नवगठित सरकार विरुद्ध अन्तरिम आदेश जारी गर्दै मुद्दाको टुङ्गो नलागेसम्म दीर्घकालीन महत्त्वको काम नगर्न भनेको छ। न्यायाधीश विनोद शर्माको इजलासले बुधबार गरेको आदेशमा मुख्यमन्त्री खगराज अधिकारीको नियुक्तिमा संवैधानिक प्रश्न आएकाले अन्तरिम आदेश जारी गर्न परेको उल्लेख छ। संवैधानिक व्याख्याको प्रश्न, संसदीय अभ्यास, यस अदालतबाट स्थापित सिद्धान्त लगायत विषयमा निरूपण हुन आवश्यक देखिएको भन्दै त्यसविरुद्ध अन्तरिम आदेश जारी गरेको हो। तर सरकार शून्यताको अवस्थामा सृजना हुन दिन समेत नमिल्ने भन्दै सर्वोच्च अदालतद्वारा जारी आदेशमा भनिएको छ, प्रदेश सरकारका नियमित कार्य सञ्चालन बाहेक प्रत्यार्थी खगराज अधिकारीको नेतृत्वमा गठित प्रदेश सरकारबाट प्रस्तुत निवेदन पत्र टुङ्गो नलाग्दासम्म दीर्घकालीन असर गर्ने प्रकृतिका निर्णय नगर्नु नगराउनु। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ संविधानमाथि कसरी भयो बलमिच्याइ भन्ने सन्दर्भमा छोटो चर्चा।
गण्डकी प्रदेशका प्रमुख डिल्लीराज भट्टले नेपालको संविधान 2072 को धज्जी उडाउँदै नेकपा एमालेका खगराज अधिकारीलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नुभयो। प्रदेश प्रमुख भट्टले झुक्किएर संविधानको उल्लङ्घन गर्नुभएको होइन, जानाजान उल्लङ्घन गर्नुभएको हो। गण्डकी प्रदेशसभा 60 सदस्य छ। मुख्यमन्त्री नियुक्तिका लागि दाबी पेश गर्न कम्तीमा 31 सांसदको हस्ताक्षर चाहिन्छ। एमाले सांसद खगराज अधिकारीले सभामुख कृष्णप्रसाद धितालको समेत नाम समावेश गरेर 31 जनाको संख्या पुर्याई मुख्यमन्त्री पदका लागि दाबी गर्नुभएको थियो। अधिकारीको त्यही दाबीलाई प्रदेश प्रमुख डिल्लीराज भट्टले अनुमोदन गर्नुभएको हो। मुख्यमन्त्री नियुक्तिका लागि सभामुखको हस्ताक्षर समावेश गर्नु असंवैधानिक मानिन्छ। गत साउनमा कोशी प्रदेशमा नेपाली काङ्ग्रेसका सांसद उद्धव थापाले सभामुखको हस्ताक्षर समावेश गरेर प्रदेश प्रमुख परशुराम खापुङ समक्ष मुख्यमन्त्री पदको नियुक्ति लिनुभएको थियो। तर सभामुखको हस्ताक्षर समावेश गर्नु गैर संवैधानिक भएको दावी गर्दै नेकपा एमाले सर्वोच्च अदालतमा रिट निवेदन दियो। सर्वोच्च अदालतले एमालेको दाबीलाई सदर गर्दै मुख्यमन्त्री थापालाई पदमुक्त गरिदियो। मुख्यमन्त्रीको दाबी गर्दा सभामुखको हस्ताक्षर समावेश गर्नु संविधान विपरीत हुने नजिर सर्वोच्च अदालतले स्थापित गरिसकेको छ। नजिर पनि कानुन सरह मानिन्छ, तर त्यो नजिरलाई गण्डकी प्रदेशमा एमाले नेता अधिकारी र एमालेकै कोटामा प्रदेश प्रमुख भएका भट्टले ठाडै उल्लङ्घन गर्नुभएको छ। नेपालमा दण्डहीनता मौलाउँदै गएको स्पष्ट सङ्केत हो यो। कोशी प्रदेशमा आफ्नै सक्रियतामा स्थापित गरेको नजिर एमाले गण्डकी प्रदेशमा उल्लङ्घन गरेको छ। आफ्नो पार्टी नेकपा एमालेका 22, माओवादी केन्द्रका 8 र दीपक मनाङेसहित 31 सांसद पुर्याएर अधिकारीले मुख्यमन्त्री पदका लागि प्रदेश प्रमुख समक्ष दाबीपत्र पेश गर्नुभएको थियो। तर माओवादी केन्द्रका 8 मध्ये एकजना कृष्णप्रसाद धिताल सभामुख हुनुहुन्छ। सभामुख धितालले मुख्यमन्त्री नियुक्तिका लागि आफूले कसैको पक्षमा पनि हस्ताक्षर नगरेको मिडियासम्म बताउनु भएको छ। सभामुखले मुख्यमन्त्री बनाउनका लागि सिफारिस गर्न नमिल्ने कुरा आफूलाई थाहा भएको उहाँको भनाइ छ। सभामुख भइसकेपछि पार्टीगत हैसियत समाप्त हुने भएकाले आफू माओवादीका 8 जना सांसदभित्र नपर्ने कुरा पनि उहाँले बताउँदै आउनुभएको छ।
गण्डकी प्रदेश सरकार काम चलाऊ कसरी भयो संविधानमाथि बलमिच्याइ? एमाले नेताहरू कानुन व्यवसायीसँग छलफलमा। कसरी बल्झँदैछ कोशी प्रदेशको समस्या? काङ्ग्रेसद्वारा आफ्नै पार्टीका मुख्यमन्त्रीको राजीनामा माग। मध्यावधि निर्वाचनको बाटोमा गण्डकी र कोशी प्रदेश। सत्ता प्राप्तिका लागि भएका असंवैधानिक हर्कत विशेष द न्यूज रिभ्यू। गत सोमबार गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारी र निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डे एउटै जहाज चढेर पोखराबाट काठमाडौँ आउनु भएको थियो। तर उहाँहरू काठमाडौँ आउनुको उद्देश्य भने अलग अलग थियो। निवर्तमान मुख्यमन्त्री पाण्डे काठमाडौँ आउनुको उद्देश्य थियो नयाँ मुख्यमन्त्री अधिकारीको नियुक्ति संविधान विपरीत भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिने र अन्तरिम आदेश प्राप्त गरी मुख्यमन्त्रीका रूपमा पोखरा फर्कने। यसैगरी नवनियुक्त मुख्यमन्त्री अधिकारी काठमाडौँ आउनुको कारण थियो 4 वर्ष अघि केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला नियुक्त गरिएका सर्वोच्च अदालतका करिब एक दर्जन न्यायाधीशहरूसँग गोप्य भेटघाट गर्ने। निवर्तमान मुख्यमन्त्री सुरेन्द्र पाण्डेले सर्वोच्च अदालतको अन्तिम फैसला कुर्नु भएको छ। नवनियुक्त मुख्यमन्त्री खगराज अधिकारी सबै कुरा अध्यक्ष केपी शर्मा ओलीलाई ब्रिफिङ गरी पोखरा फर्कनु भएको छ। प्रदेश सभामुख कृष्णप्रसाद धिताललाई समेत गणना गरी दावी पेश गरेका आधारमा मुख्यमन्त्री नियुक्त गरिएको भन्दै नेपाली काङ्ग्रेसले सर्वोच्चमा रिट दायर गरेको थियो।
कांग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले डेमोक्रेटिक लयर्स एसोसिएसन DLA नेपालका अध्यक्ष वरिष्ठ अधिवक्ता सीताराम केसी मार्फत मुद्दा दायर गराउनु भएको थियो। एमाले संसदीय दलका नेता खगराज अधिकारीको मुख्यमन्त्री नियुक्ति र सो अनुसार गठित सरकार अवैधानिक रहेको कांग्रेसको दावी छ। सभामुख तटस्थ व्यक्ति भएकाले संसदीय दलकै सदस्यका रूपमा गणना गरी कुनै दलका लागि बहुमत पुर्याउन नमिल्ने जिकिर रिटमा गरिएको छ। गएको आइतबार सभामुख कृष्ण धिताललाई माओवादी सांसदका रूपमा गणना गर्दै गरेको दावी अनुसार प्रदेश प्रमुख डिलीराज भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। प्रदेश प्रमुख भट्टलाई विपक्षी बनाएर दायर रिटमा गण्डकीको मुख्यमन्त्री नियुक्ति मुलुकको संविधान, कानून र स्थापित नजिर परम्परा विपरीत देखिएकाले अधिकारीलाई मुख्यमन्त्रीको जिम्मेवारीमा रही कामकाज गर्न रोक लगाउन आदेशमा गरिएको छ। सुरेन्द्र पाण्डेले 21 चैतमा मुख्यमन्त्रीबाट राजीनामा दिएपछि प्रदेश प्रमुख डिलीराज भट्टले 27 चैत 3 बजेसम्म मुख्यमन्त्री दावी गर्न आह्वान गर्नुभएको थियो। आखिर कोशीको नजिर गण्डकीमा कसरी उल्लङ्घन हुन पुग्यो भन्ने प्रश्नले राजनीतिक माहौल तातेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ के थियो त कोशी प्रदेशको नजिर भन्ने सन्दर्भमा छोटो चर्चा।
सभामुखलाई सांसदका रूपमा गणना गरेर सरकार गठन गर्न पाउने कि नपाउने भन्ने प्रश्न नयाँ होइन, विगतमै उठिसकेको र समाधान समेत भइसकेको प्रश्न हो यो। गत साउनमा कोशी प्रदेशको नयाँ मुख्यमन्त्री नियुक्त गर्दाको बेलामा नै उठेको प्रश्न हो। यो प्रश्नको उत्तर त्यतिबेलै सर्वोच्च अदालतले दिइसकेको थियो। कोशी प्रदेशमा सभामुखलाई समेत सांसदका रूपमा गणना गरेर नेपाली काङ्ग्रेसका नेता उद्धव थापाले मुख्यमन्त्री पदमा नियुक्ति लिनुभएको थियो। तर एमाले सभामुखलाई सांसदका रूपमा गणना गर्न नपाइने भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। सोही मुद्दामा सर्वोच्चले सभामुखको मत जोड्न नपाउने व्याख्या गर्दै सरकार गठनको सुरुदेखिको प्रक्रिया असंवैधानिक रहेको आदेश दियो। यो आदेशपछि कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापा पदमुक्त हुनुभयो भने निवर्तमान मुख्यमन्त्री हिक्मत कार्की पुनर्बहाली हुनुभयो। गण्डकीमा पनि सोही नजिरलाई टेकेर सर्वोच्चले अन्तरिम आदेश जारी गर्ने अपेक्षा नेपाली काङ्ग्रेसले गरेको छ। तर समस्या बुढीमरी भन्ने भन्दा पनि काल पलिको भन्ने हो। राजनैतिक दलका सक्रिय कार्यकर्तालाई प्रदेश प्रमुख बनाइने विकृतिका कारण यस्तो अवस्था उत्पन्न भएको हो। प्रदेश स्थापना हुनासाथ पहिलो चरणमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले दलभन्दा बाहिरका स्वतन्त्र बुद्धिजीवीहरूलाई प्रदेश प्रमुख बनाउनु भएको थियो। तर 74मा केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि स्वतन्त्र बुद्धिजीवीहरूलाई प्रदेश प्रमुखबाट बर्खास्त गरी एमाले र माओवादीका झन्डे कार्यकर्ताहरूलाई प्रदेश प्रमुख नियुक्त गरियो। त्यसयता हरेक पटक सत्ता समीकरण परिवर्तन हुँदा प्रदेश प्रमुख पनि परिवर्तन गर्ने सिलसिला मात्रै सुरु भएन, आफ्नो पार्टीका असक्षम झन्डे कार्यकर्ता थुपार्ने डम्पिङ साइट बनाइयो। उदाहरणका लागि गत फागुन 28 गते गण्डकीको प्रदेश प्रमुख फेरिए। 21 गते केन्द्रमा सत्ता समीकरण फेरिए लगत्तै आफ्नो प्रतिकूलमा रहेका प्रदेश प्रमुख फेरिनु नौलो घटना थिएन, तर फेरिनुको उद्देश्य भने अत्यन्त गलत रहेको पुष्टि भयो। गण्डकी प्रदेश प्रमुख फेरिनुको उद्देश्य गलत नियतका लागि रहेछ भन्ने पुष्टि भयो। प्रदेश प्रमुख भट्टले कोशी प्रदेशमा स्थापित भइसकेको नजिर मिचेर एमाले नेता खगराज अधिकारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभयो। प्रदेश प्रमुखबाट हुने विभेदकारी कामले संविधानमाथि प्रहार मात्रै गरेको छैन, सँगै व्यवस्थामाथि प्रश्न गर्नेहरूलाई टेवा पुगेको छ। अब प्रश्न सोधिएको छ, बहुमत नपुग्दै भट्टले किन मुख्यमन्त्री नियुक्त गर्नुभयो? सभामुख सरकार गठनमा सहभागी हुन मिल्छ? संविधानले सभामुखलाई सरकार गठन र विघटनमा सामेल हुनबाट रोकेको छ। सभामुखमा निर्वाचित हुने बित्तिकै दलबाट राजीनामा दिनुपर्छ। सभामुखले संसदभित्र कुनै प्रस्तावमाथि बराबर मत परेमा निर्णायक मत दिन पाउँछन्, तर त्यस बाहेकको कुनै पनि अवस्थामा उसले कुनै पक्ष वा विपक्षमा मत दिन पाउँदैनन्। तर गण्डकीमा संविधानको उक्त व्यवस्था विरुद्ध सभामुखलाई समेत सरकार गठन प्रक्रियामा सामेल गराइयो।
गण्डकी प्रदेश सरकार काम चलाऊ कसरी भयो संविधानमाथि बल मिच्याई? एमाले नेताहरू कानुन व्यवसायीसँग छलफलमा। कसरी बल्झँदैछ कोशी प्रदेशको समस्या? कांग्रेसद्वारा आफ्नै पार्टीका मुख्यमन्त्रीको राजीनामा माग। मध्यावधि निर्वाचनको बाटोमा गण्डकी र कोशी प्रदेश। सत्ता प्राप्तिका लागि भएका असंवैधानिक हर्कत विशेष द न्यूज रिभ्यू। यति बेला गण्डकी प्रदेशमा जे रोग देखा परेको छ त्यही रोग कोशी प्रदेशमा गत साउनमै देखा परेको थियो। आम निर्वाचन सम्पन्न हुनासाथ 2079 माघको पहिलो साता कोशी प्रदेशमा माओवादीसँगको गठबन्धनमा एमालेका हिक्मत कार्की मुख्यमन्त्री बन्नुभयो। माओवादीले साथ छाडेपछि अल्पमतमा पर्नुभएका मुख्यमन्त्री कार्कीले 2080 असारमा पदबाट राजीनामा दिनुभयो। मुख्यमन्त्री कार्कीको राजीनामापछि सभामुखको नाम समेत गणना गरेर नेपाली कांग्रेसका उद्धव थापा मुख्यमन्त्री बन्नुभयो। तर सभामुखको नाम समेत गणना गरिएको भन्दै मुख्यमन्त्री थापालाई सर्वोच्च अदालतले बर्खास्त गरियो दियो। काङ्ग्रेसका मुख्यमन्त्री थापाको बर्खास्तगीपछि संसदको सबैभन्दा ठूलो पार्टीको संसदीय दलको नेताका हैसियतले फेरि हिक्मत कार्की मुख्यमन्त्री नियुक्त हुनुभयो। तर विश्वासको मत लिन नसकेपछि कार्कीले एक महिनाभित्रै पदबाट राजीनामा दिनुभयो। मुख्यमन्त्री कार्कीको राजीनामा सँगै कोशी प्रदेशमा दलहरूको तर्फबाट मुख्यमन्त्री बन्ने संविधानका धाराहरू सकिए, किनकि दलहरूका तर्फबाट मुख्यमन्त्री बन्नका लागि संविधानका धाराहरू तीनवटा मात्रै छन्। पहिलो धारा हो बहुमत प्राप्त पार्टीको संसदीय दलको नेता मुख्यमन्त्री बन्ने। दोस्रो धारा हो कसैको पनि बहुमत नआएको अवस्थामा दुई वा दुईभन्दा बढी पार्टी समावेश गरी बहुमत जुटाउने दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने। तेस्रो धारा हो संसदको सबैभन्दा ठूलो पार्टीको संसदीय दलका नेतालाई एक महिनाभित्र विश्वासको मत लिने शर्तमा मुख्यमन्त्री नियुक्त गर्ने। कोशी प्रदेशमा यी तीनैवटा धाराहरू समाप्त भएपछि चौथो धारामा प्रवेश गरिसकिएको छ। मुख्यमन्त्री नियुक्तिको चौथो धाराले राजनीतिक दल चिन्दैन। यो धारा एक प्रकारले निर्दलीय सरकार गठन गर्ने धारा हो। दलहरूले सरकार गठन गर्न सक्ने अवस्था नभएपछि बहुमत जुटाउने सम्भावना बोकेको कुनै पनि सांसदलाई स्वतन्त्र हैसियतले मुख्यमन्त्री नियुक्त गर्न सकिने बाटो चौथो धारामा छ। यही धारा प्रयोग गरेर कोशी प्रदेशमा केदार कार्की मुख्यमन्त्री बन्नु भएको हो। अब कोशी प्रदेशमा फेरि अर्को सरकार गठन हुने संविधानको धारा बाँकी त छ कि छैन? मुख्यमन्त्री नियुक्त गर्ने संविधानका धाराहरू दोहोर्याएर प्रयोग गर्न सकिने अवस्था छ कि छैन भन्ने प्रश्न उठेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यिनै प्रश्नको सन्दर्भमा छोटो चर्चा।
एमाले र माओवादीका सांसदको माग बमोजिम कोशी प्रदेश सभाको अधिवेशन आह्वान गरिएको छ। प्रदेश प्रमुख परशुराम खापुङले आगामी वैशाख 6 गते दिउँसो 1 बजे अधिवेशन आह्वान गर्नुभएको जानकारी दिइएको छ। प्रदेश सभाको सम्पूर्ण सदस्य संख्याको 1/4 भन्दा बढी सदस्यको लिखित अनुरोधमा प्रदेश प्रमुख खापुङले अधिवेशन आह्वान गर्नुभएको हो। मुख्यमन्त्री परिवर्तन गर्ने प्रयोजनका लागि प्रदेश सभाको अधिवेशन बोलाइएको छ। वर्तमान मुख्यमन्त्री केदार कार्कीलाई हटाएर एमालेका नेता हिक्मत कार्कीलाई मुख्यमन्त्री बनाउन माग गर्दै कोशी प्रदेशका बहुमत सदस्यले प्रदेश प्रमुख समक्ष निवेदन दिएका छन्। यो निवेदनले पनि कोशी प्रदेशका वर्तमान मुख्यमन्त्री केदार कार्की अल्पमतमा परिसकेको स्पष्ट हुन्छ। तर अल्पमतमा परेका केदार कार्कीलाई हटाएर बहुमत सांसदको हस्ताक्षर पेश गरेका हिक्मत कार्कीलाई मुख्यमन्त्री बनाउने विधि के त भन्ने प्रश्न खडा भएको छ। किनकि बहुमत र अल्पमतको परीक्षण गर्ने भनेको संसदभित्र हो। संसदीय प्रक्रियाभन्दा बाहिर जुटाइएको बहुमतको अर्थ रहँदैन। संसदभित्र प्रक्रिया नपुग्दासम्म कसैलाई पनि अल्पमत घोषणा गर्ने अधिकार प्रदेश प्रमुखलाई छैन। गण्डकी प्रदेशमा जस्तै बलमिच्याइ गरे छुट्टै कुरा हो। सतहमा झट्ट हेर्ने हो भने कोशी प्रदेशका मुख्यमन्त्री कार्कीको कन्त बिजोग देखिन्छ। किनकि एमाले, माओवादी लगायतका पार्टीले वैकल्पिक मुख्यमन्त्रीको नामसहित बहुमत सांसदको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाइसकेका छन्। अर्कोतिर कोशी प्रदेशको नेपाली काङ्ग्रेस संसदीय दलले समेत मुख्यमन्त्री कार्कीको राजीनामा माग गरिसकेको छ। यस हिसाबले मुख्यमन्त्री कार्कीको पक्षमा एउटा पनि दल उभिएका छैनन्। तर एकपटक विश्वासको मत प्राप्त गरिसकेको मुख्यमन्त्री विरुद्ध कम्तीमा 2 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता गर्न नपाइने संवैधानिक प्रावधान छ। निर्दलीय प्रावधान अनुसार बनेको मुख्यमन्त्रीले एकपटक विश्वासको मत लिए पुग्छ। केदार कार्कीले एकपटक विश्वासको मत लिइसक्नु भएको छ। संवैधानिक हिसाबले कोशी प्रदेशका मुख्यमन्त्री कार्कीलाई विश्वासको मत लिनुपर्ने बाध्यता छैन। उहाँ विरुद्ध अझै 1.5 वर्षसम्म अविश्वासको प्रस्ताव दर्ता हुन सक्ने संवैधानिक प्रावधान पनि छैन। तर बहुमत त परै जाओस्, आवश्यक मन्त्री बनाउनका लागि चाहिने सांसदहरू समेत मुख्यमन्त्री केदार कार्कीको पक्षमा छैनन्।
गण्डकी प्रदेश सरकार काम चलाऊ कसरी भयो संविधानमाथि बलमिच्याइ? एमाले नेताहरू कानुन व्यवसायीसँग छलफलमा। कसरी बल्झँदैछ कोशी प्रदेशको समस्या? काङ्ग्रेसद्वारा आफ्नै पार्टीका मुख्यमन्त्रीको राजीनामा माग। मध्यावधि निर्वाचनको बाटोमा गण्डकी र कोशी प्रदेश। सत्ता प्राप्तिका लागि भएका असंवैधानिक हर्कत विशेष द न्यूज रिभ्यू। गण्डकी प्रदेश प्रकरणमा मुख्य दोषी एमाले नेता अधिकारी र प्रदेश प्रमुख भट्ट हुनुहुन्छ। विगतमा कोशी प्रदेशमा भएको यस्तो प्रकरण पहिलो घटना थियो। पहिलो घटना भएका कारण प्रदेश प्रमुख परशुराम खापुङले संवैधानिक प्रावधान बुझ्न नसक्नु भएको हो कि भन्ने अनुमान गरिनु स्वाभाविकै थियो। उहाँले शङ्काको सुविधा पाउनु भएको थियो। तर गण्डकीका प्रदेश प्रमुख भट्टको हकमा त शङ्काको सुविधा दिन सकिने अवस्था पनि छैन। उहाँले जानाजान नेहु खोज्नु भएको हो। नेपालको संविधान 2072 विरुद्ध राजावादीहरूले गरेका क्रियाकलाप भन्दा नेकपा एमालेद्वारा गण्डकी प्रदेशमा भएको यो क्रियाकलाप बढी खतरनाक छ, किनकि राजावादीहरूले संविधानको ठाडो उल्लङ्घन गरेका छैनन्।
संविधानले दिएको अधिकार भित्रै रहेर उनीहरूले आफ्ना क्रियाकलाप अघि बढाइरहेका छन्। तर एमालेले त संविधानको सिधै उल्लङ्घन गरेको छ। एकपटक मात्रै होइन, पटक पटक गरेको छ। विगतमा पनि एमालेको अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। सर्वोच्च अदालतले असंवैधानिक ठहर गरिदियो, तर ओलीले फेरि पनि संसद विघटन गर्नुभयो। सर्वोच्च अदालतले फेरि पनि संसद पुनर्बहालीको फैसला गर्यो। संविधान विपरीत हो भन्ने थाहा पाउँदा पाउँदै पनि यस्ता कदम चाल्ने राजनीतिक कर्मीहरूलाई दण्ड सजाय हुने गरेको छैन। यस्ता कदमलाई पनि भ्रष्टाचार सरह नै दण्ड सजाय गर्ने परिपाटी सुरु नहुँदासम्म संविधान र कानुनमाथि बलमिच्याएका हरकतहरू दोहोरिरहन्छन्। यस्ता कदमले विधि निर्माणको मुख्य थलो संसदको महत्त्वपूर्ण समय खेर जाने त छँदैछ, त्यसमाथि पनि लोकतन्त्र भनेको दलका नेताहरूले मनलाग्दी गर्ने शासन व्यवस्था हो भन्ने नजिरहरू स्थापित हुँदै जानेछन्। एकातिर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले राखेको अत्यन्त सामान्य र स्वाभाविक माग पूरा गर्न पनि सत्तारूढ पार्टी तयार नभएकाले संसदको बैठक फेरि पनि अवरुद्ध हुन थालेको छ। अर्कातिर 2047 सालको संविधान फिर्ता गर्ने अभियानलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सडक सङ्घर्षमा होमिएको छ। यस्तो अवस्थामा दुई ठूला कम्युनिस्ट पार्टी मिलेर नेपाली काङ्ग्रेसको घाँटी अठ्याउने काम गरे भने वर्तमान शासन व्यवस्थाको हालत के होला, गणतन्त्र जीवित रहला भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। 2047 सालको संविधान फिर्ता गर्नुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेसको ठूलो पार्टी पंक्ति छ। एमाले र माओवादीले संविधान र कानुन मिच्दै गएको अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको संसद आन्दोलन र राप्रपाको सडक आन्दोलन एकै ठाउँमा मिसिने सम्भावनालाई पनि नजरअन्दाज गर्न मिल्दैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। गण्डकी प्रदेश सरकार काम चलाऊ कसरी भयो संविधानमाथि बलमिच्याई? एमाले नेताहरू कानुन व्यवसायीसँग छलफलमा। कसरी बल्झँदैछ कोशी प्रदेशको समस्या? काङ्ग्रेसद्वारा आफ्नै पार्टीका मुख्यमन्त्रीको राजीनामा माग। मध्यावधि निर्वाचनको बाटोमा गण्डकी र कोशी प्रदेश। सत्ता प्राप्तिका लागि भएका असंवैधानिक हर्कत विशेष द न्यूज रिभ्यु।